त रतन कार्कीलाई पक्राउ गर्नु स्वाभाविक हो त तपाईँले भन्नुभएको जस्तै
मैले स्वाभाविक भनेको छैन, एउटा बच्चाको दिमाग हो, आक्रोशमा आएर बोल्यो, उसलाई पक्राउ गरेर हुनेवाला केही पनि छैन। मैले देखेको चाहिँ एउटा 20 वर्षको केटाले पक्राउ गर्न सक्नुहुन्छ भने जीवी राईले पक्राउ गरेर देखाउनु सबभन्दा पहिला मेरो आशय चाहिँ यो छ। गार्जेनलाई जे मन लाग्यो त्यही बोल्न पाइँदैन, तर यहाँ अधिकांश उहाँको पुत्ला जलाइरहेछन्, उहाँको पुत्लालाई लात्ती लात्तीले हान्ने छन्, त्यस्ता व्यक्तिलाई चाहिँ उहाँहरूले कारवाही गर्नुभएको छैन। एउटा बिचरो दुःख गरेर घर बन्दकी राखेर जापानमा पढ्न गएको बच्चाले आवेगमा आएर, रिसको आवेगमा आएर माया पनि गर्छौँ, गाली पनि गर्छौँ, बच्चा भनेर एकचोटिलाई माफी दिनु उहाँहरूको ठुलो महानता हो जस्तो लाग्छ मलाई चाहिँ।
होइन? साँच्चै बिनु कोइराला भनेको को हो जसको पनि विरोध गरिरहेका छन्? हिजो रवि लामिछानेलाई पक्राउ गर्दा छुटाउनुपर्छ भन्ने पनि तपाईँ नै हुनुहुन्छ, अहिले रतन कार्कीलाई समाउनुपर्छ भन्दा समाउनु हुँदैन भन्ने पनि तपाईँ नै हुनुहुन्छ।
एकदम नै बिनु कोइरालाको भने म जोसुकै भए पनि मैले एउटा अन्यायमा परेको व्यक्तिलाई अन्याय हुनु हुँदैन है, निष्पक्ष छानबिन होस्, त्यसपछि गल्ती गरेको छ भने सजायको भागीदार हुनुपर्छ, चाहे जोसुकै होस्। र
युवाहरू अर्थात् विदेशमा रहेका युवा शक्तिले के भन्न थाले भने हामी कतै बाहिर फसिहाल्यौँ भने सरकारलाई वा देशको प्रधानमन्त्रीलाई मन परी मुख छाड्यो भने हामीलाई नेपाल झिकाउँदो रहेछ, हामी मुख छाड्छौँ भन्ने खालको समेत एउटा तयारी भएको समेत सूचना आएको छ।
त्यो चाहिँ एकदम गलत हो। तपाईँलाई अप्ठ्यारो पऱ्यो भने निकाल्ने हो, मुख छाडेर कसैले पनि लिएर आउने होइन। अब यहाँ मैले त हिजो सामाजिक सञ्जालमा हेरेँ, रतनलाई प्लेन खर्च गरेरै लिएर आउने भयो, झन् आनन्द भयो, रतन त नेपाल आउन पाउने पऱ्यो।
हो,
यस्ता यस्ता भ्रामक समाचार नगरिदिनुहोस्, प्रसारण नगरिदिनुहोस्। नराम्रो काम गरेको भएर उसलाई दण्डहित गर्नलाई नेपाल ल्याउन खोजेको, तपाईँलाई थोरै नेपालमा लिएर आएर त घर परिवारमा बस भनेर झिकाउन लागेको पक्कै पनि होइन।
एकजना व्यक्ति बेनु कोइरालाकोमा आइपुगेका छौँ। सम्पूर्ण मिडियामा स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
जसरी एउटा सामाजिक सञ्जालमा आफ्नो आक्रोश पोख्दै गर्दा बिना नाम तोकिएको व्यक्तिलाई यति बेला प्रधानमन्त्रीलाई नै हो भनेर सरकारले धरपकड गर्ने जुन चेष्टा गरेको छ, यो अहिलेको गणतन्त्रमा कतिको उचित हो?
बोलेकै आधारमा लानुपर्छ भन्ने केही आवश्यक छैन, बोल्नै नपाउने भन्ने अधिकार पनि कसैको होइन। उहाँहरूले नै सिकाउनु भएको बोली हो यो। पहिला उहाँहरूले राजाको शासनमा यस्तै अभिव्यक्ति दिँदा उहाँहरूलाई समाउने कोसिस गरिएको थिएन। योभन्दा पहिलाको प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि यस्तै अभिव्यक्ति दिएको थियो, तर उहाँले एउटा बच्चो हो, बच्चोले बोलेर गयो भन्ने कुरा इजी लिनुभएको थियो। तर हाम्रो यो अहिले सरकारले चाहिँ किन यतिसम्म धरपकड गर्यो, म चाहिँ त्यसमा चाहिँ अचम्मित लाग्यो। र एउटा बच्चाको दिमागले आक्रोशमा आएर बोलेको कुरा नामै नतोकिकन त्यो ठाउँमा न बिरालो मुसो गएर उसलाई सिद्ध्यौँ भनेको हो कि जे पनि हुनसक्छ नि, गेम फिनिस गरौँ भने नि हुनसक्छ। यस्ता सानसाना कुरालाई लिएर आक्रोशित भएर त्यो बच्चालाई साइबर ब्युरो लाएर इन्काउन्टर गरेर ल्याउनुपर्छ भन्ने चाहिँ मैले चाहिँ थाहा, मलाई चाहिँ सोच्न नि मन लागेन।
एउटा देशको प्रधानमन्त्रीमाथि जसरी उहाँले बोल्नुभयो त्यो अलिकति अराजक चाहिँ हो।
हजुर, अराजक एकदम हो, त्यसलाई मान्नुपर्छ, किनभने गार्जेन हो हाम्रो, जसलाई जति रिस उठे पनि हाम्रो देशको एउटा गार्जेन हो, गार्जेनलाई जे मन लाग्यो त्यही बोल्न पाइँदैन। तर यहाँ अधिकांश उहाँको पुत्ला जलाइरहेछन्, उहाँको पुत्लालाई लात्ती लात्तीले हान्ने छन्, त्यस्ता व्यक्तिलाई चाहिँ उहाँहरूले कारवाही गर्नुभएको छैन। एउटा बिचरो दुःख गरेर घर बन्दकी राखेर जापानमा पढ्न गएको बच्चाले आवेगमा आएर, रिसको आवेगमा आएर, त्यो पनि अर्काले जे जे भन्यो त्यही त्यही लै लै लागेर बोलेकै भरमा लिएर आएर उसलाई कारवाही गर्नु चाहिँ उचित चाहिँ जस्तो लाग्दैन मलाई। त्यो पुरुषार्थ पक्कै पनि होइन।
भनेपछि अहिलेको सरकारले जसरी बेपत्ता भएका व्यक्तिहरूलाई पक्राउ गर्नुभन्दा एउटा सबैले देखेका सामाजिक सञ्जालमा लोकप्रियता पाइरहेका व्यक्तिलाई धरपकड गर्नु चाहिँ गल्ती हो।
तर सामाजिक सञ्जालमा भाइरल हुनको लागि नै बोलेको यस्ता अभिव्यक्ति दिन चाहिँ कसैलाई पनि छुट छैन। भाइरलको नाउँमा यहाँ जसलाई नि मारिदिन्छु काट्छु भन्न पाइन्छ त? र आफ्नो इज्जतमा बस्न, आफ्नो बोलीलाई पनि लगाम दिन चाहिँ सिक्नुपर्छ जसले पनि।
त्यसो भए त रतन कार्कीलाई पक्राउ गर्नु स्वाभाविक हो त तपाईँले भन्नुभएको जस्तै
रतन मैले स्वाभाविक भनेको छैन, एउटा बच्चाको दिमाग हो, आक्रोशमा आएर बोल्यो, उसलाई पक्राउ गरेर हुनेवाला केही पनि छैन। मैले देखेको चाहिँ एउटा 20 वर्षको केटाले पक्राउ गर्न सक्नुहुन्छ भने जीवी राईले पक्राउ गरेर देखाउनु सबभन्दा पहिला मेरो आशय चाहिँ यो छ। यस्ता दुनियाँ नेपालीको पैसा खाएर भागेर उहाँ बसिरहेको छन्, त्यस्तालाई चाहिँ पक्राउ गर्नु छैन। त्यो एउटा बच्चोले बोल्या भरमा पक्राउ गरेर आजै एउटा रतनलाई पक्रिनु भयो भने भोलि हजारौँ रतन भएर आउँछन्, त्यस्ता गाली त लाखौँ आउँछन्। त्यसैले गर्दा यस्ता सानो झिना मसिना कुरामा सरकार अल्झिने नै होइन भन्ने मात्रै मेरो वक्तव्य हो।
अब उहाँलाई चाहिँ यति बेला के डर छ भने यही रफ्तारले अगाडि जनता आक्रोशित हुँदै जाने, अहिले लगाम नलगाउने हो भने 84सम्म मलाई नाना थरी भन्छ, मलाई जहाँ भेटे त्यहीँ कुट्छ भन्ने डरले पनि त सम्भवतः सरकारले यो कदम चालेको हुन सक्छ।
एउटा रतनलाई गरेर यो समस्याको समाधान हुन्छ। राम्रो काम गर्नुहोस् न, तपाईँलाई hi hi I love you KP बा भन्ने पनि हामी नै हौँ।
हामीले कति I love you भन्यो, कति I love you भन्यो। अहिले जसरी हामीले बालेनलाई I love you बालेनजी भन्छौँ नि, त्यस्तै गरी हामीले केपी बा I love you पनि त भनेको थियौँ नि। राम्रो काम गऱ्यो भने जसले I love you भन्छ नि, जब नराम्रो काम हामीले जनताले दुःख पाउँछौँ त्यसपछि त हो नि विरोध गर्ने। विरोध गर्ने भने कसको? आफ्नै मान्छेको त हो नि। हामीले बाउलबाट चित्त बुझेन, बाउलाई कति गाली गर्छौँ, माया पनि गर्छौँ, गाली पनि गर्छौँ। बच्चा भनेर एकचोटिलाई माफी दिनु उहाँहरूको ठुलो महानता हो जस्तो लाग्छ मलाई चाहिँ।
होइन, साँच्चै बिनु कोइराला भनेको को हो जसको पनि विरोध गरिरहेका छन्? हिजो रवि लामिछानेलाई पक्राउ गर्दा छुट्याउनुपर्छ भन्ने पनि तपाईँ नै हुनुहुन्छ, अहिले रतन कार्कीलाई समाउनुपर्छ भन्दा समाउनु हुँदैन भन्ने पनि तपाईँ नै हुनुहुन्छ।
एकदम नै। बिनु कोइरालाको भने म जोसुकै भए पनि मैले एउटा अन्यायमा परेको व्यक्तिलाई अन्याय हुनु हुँदैन है, निष्पक्ष छानबिन होस्, त्यसपछि गल्ती गरेको छ भने सजायको भागीदार हुनुपर्छ, चाहे जोसुकै होस्, रवि लामिछाने होस् या रतन होस् या अरू कुनै थर्ड पर्सन। म कुनै पार्टीको झोले पनि होइन, मैले आजसम्म कुनै पार्टीको सदस्यता लिएको छैन। मैले नराम्रोको विरुद्ध आवाज उठाउने हो। यो एउटा बच्चाको दिमाग हो, बच्चाको दिमागसँग नखेलिदिनुहोस्। एउटा गार्जेन हो, एकचोटिलाई माफी दिनु नै महानता हो भन्ने मात्रै मेरो आग्रह हो।
सामाजिक सञ्जालमा यसभन्दा अगाडि पनि रतन कार्की प्रहरी निगरानीमा पर्नुभएको व्यक्ति हो, अहिले पनि पर्नुभयो।
हजुर हजुर,
यो उहाँलाई बेलैमा ठेगान नलगाउँदा अर्थात् बेलैमा सजग नगराउँदा चाहिँ अझ धेरै समाज भड्किने हो कि भन्ने डर छ।
होइन, उहाँलाई सजग त गराउनुपर्छ। मैले देखेको चाहिँ उहाँलाई नेपाल लिएर आएर थुनेर उहाँ सजग हुने हो त? कति दिन थुन्ने? ल आज जापानमा बसेर बोले, भोलि नेपालमा बसेर बोल्न सक्दैन भन्ने छ र झन् आक्रोशित हुन्छन् त्यस्ता व्यक्तिहरू। बरु जे भए भए एकचोटिलाई उसलाई माफी दियो भने आइन्दा यस्तो गरिस् भने तैँले कडाभन्दा कडा सजाय पाउँछस् है भनेर खबरदारी गर्न सकिन्छ नि। भोलि अरूले पनि यही पाठ सिक्छन्, त्यसैले गर्दा सम्हालिनु चाहिँ पर्छ।
अहिले जो रतनजीलाई छाडिने हो भने पनि त भोलि त्यस्ता व्यक्तिहरू प्रधानमन्त्री अर्थात् देशका ठुला ठुला व्यक्तिलाई जे भन्दा नि हुँदो रहेछ भनेर अरूले पनि त्यसरी समाजमा भड्काउ अभिव्यक्ति दियो भने
हजुर, अहिले जुन रतनलाई समाउने भनेपछि जुन समाउने भन्ने कुरा आयो, त्यो समाउने भन्न नपाई अहिले यति छाडा तन्त्र सामाजिक सञ्जाल टिकटक हेर्नुहोस्, सबभन्दा छिटो छरितो समाचार सम्प्रेषण हुने भने टिकटकमा छ। यति सरकारलाई गाली आएको छ, त्यसमा पनि विशेष गरेर केपी शर्मा ओली प्रधानमन्त्रीज्यूलाई त्यति गाली आएको छ। त्यसैले गर्दा एउटा रतनलाई थुन्यो भने नि यहाँ लाखौँ रतन निस्किन्छन्। त्यसैले गर्दा यस्तो एउटा फुच्चेलाई समातेर 20 वर्षको यङ जेनेरेसन टिनेज, उसलाई केही पनि थाहा छैन, बोलिदिएर म भाइरल हुन्छु भनेर बोलिदिएको हो। त्यसैले गर्दा यस्ता झिना मसिना काममा सरकार लाग्नु चाहिँ उचित लागेन। तपाईँहरू लाग्ने भनेको त घुसखोरीहरू, नेपालीको जनताले आएकोलाई डुबाउनेहरू, नेपाली जनताले मकै पोलेर कमाएको पैसा खाएर ठगहरूलाई कटघरामा लिएर आउनुहोस्, मेरो चाहिँ आशै यो छ।
अब अहिले पछिल्लो समय युवाहरू अर्थात् विदेशमा रहेका युवा शक्तिले के भन्न थाले भने हामी कतै बाहिर फसिहाल्यौँ भने सरकारलाई वा देशको प्रधानमन्त्रीलाई मन परे मुख छाड्यो भने हामीलाई नेपाल झिकाउँदो रहेछ, हामी मुख छाड्छौँ भन्ने खालको समेत एउटा तयारी भएको समेत सूचना आएको छ।
त्यो चाहिँ एकदम गलत हो। तपाईँलाई अप्ठ्यारो पऱ्यो भने निकाल्यो, मुख छाडेर कसैले पनि लिएर आउने होइन। अब यहाँ मैले त हिजो सामाजिक सञ्जालमा हेरेँ, रतनलाई प्लेन खर्च गरेरै लिएर आउने भयो, झन् आनन्द भयो, रतन त नेपाल आउन पाउने पऱ्यो।
हो।
यस्ता यस्ता भ्रामक समाचार उ नगरिदिनुहोस्, प्रसारण नगरिदिनुहोस्। नराम्रो काम गरेको भएर उसलाई दण्डहित गर्नलाई नेपाल ल्याउन खोजेको, तपाईँलाई थोरै नेपालमा लिएर आएर त घर परिवारमा बस भनेर झिकाउन लागेको पक्कै पनि होइन। यस्ता गैर जिम्मेवारी कुराहरू चाहिँ कसैले पनि सामाजिक सञ्जालमा सम्प्रेषण नगरिदिनुहोस् प्लिज।
अहिले एकजना महिला दिदी बहिनी हुनुहुन्छ, उहाँले पनि केपी शर्मा ओलीलाई मन परे मुख छाडेर तिमीहरूकै कारण म विदेश बसेँ, विदेशको यस्तो छ, नेपालको दुर्दशा भयो भनेर जसरी आक्रोश पोखिराख्नु भएको छ, अब भोलि रतनलाई समाएको खण्डमा त उहाँलाई पनि त समाउनु पर्ने होला नि।
हजुर, मैले भनिनँ सामाजिक सञ्जाल हेऱ्यो भने यति दुर्गन्धित भइसक्यो नि जुन रतनको कुरा आएर। त्यसैले गर्दा उहाँ महिलालाई केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले लखेटेर पठाउनु भएको हो र यहाँ काम गरेर खाने मान्छे हजारौँ लाखौँ छन् नि त नि, उहाँ पनि बसेर गर्न सक्नुहुन्थ्यो नि। अहिले आएर सरकारलाई दोष लाउने हो र? आफू दुःख गर्न भनेर आफ्नो पैसा खर्च गरेर जाने अनि अहिले सरकारलाई दोष लाउने, सरकारले काम गर्न दिन सकेका छैन। यो एउटा लाज मर्नु कुरा हो। हाम्रै देशमा स्वरोजगार भएदेखि विदेश हिँड्नु पर्दैन थियो हाम्रो चेलीबेटीहरू, किनभने सबैलाई आफ्नो परिवारसँग बस्न रहर हुन्छ। तर के गरौँ, पेटको सवाल छ, पापी पेट, छोराछोरी पाल्नु पर्यो, पढाउनु पर्यो, महँगीले चरमसीमा गएको छ, यसलाई चाहिँ ध्यान आकर्षण गर्नुपर्छ। तर हरेक कुरा प्रधानमन्त्रीलाई दोष लाउने चाहिँ यो चाहिँ जिम्मेवारी चाहिँ राम्रो होइन।
हुन त राजनीतिक हामी सर्वसाधारण जनताले बुझ्दैनौँ। अहिले यसरी रतन कार्कीलाई ल्याइहाल्यो भने कतै यो विदेशीका युवाहरूलाई चाहिँ नेपाल ल्याउने अर्को प्लान हो कि राजनीतिक घुमाउरो बाटो त होइन कतै यो?
त्यो चाहिँ पक्कै होइन। एउटा बोलेकै आधारमा यसरी लिएर आएर भोलि अरूले बोल्दैलान् रे, अरूलाई नेपाल आउन मन लाग्छ, तथा नाम गाली गर्लाले कति एउटालाई लिएर आउने त?
यहाँ त नेपालमा भन्दा विदेशमा बढी नेपाली हुन थालिसके, त्यसैले गर्दा कतिहरूलाई झिक्नुहुन्छ। एकचोटि सबक सिकाउनु चाहिँ पर्छ उसलाई, एकचोटि बरु दूतावासमा बोलाएर, जापानिज दूतावासमा बोलाएर उसलाई कागज गर्न लाउने, किनभने मुख छाड्न अधिकार कसैलाई पनि छैन। जे मन लाग्यो त्यही बोल्न पाइन्छ। सामाजिक सञ्जाल छ भने भाइरल हुन भनेर नाङ्गिने, पुरा जे मन लाग्यो त्यही बोलिदिने, यो त हाम्रो देशकै बेइज्जत हो नि। एउटा प्रधानमन्त्रीलाई गाली गर्नु भने देशको पनि बेइज्जत हो नि, त्यो कुरा पनि बुझ्न जरुरी छ। तर यहाँ त सामाजिक सञ्जाल छ भने जे पनि भाइरल कुरामा बोलिदिन्छ, यो गलत हो। यो गलतलाई चाहिँ अलिकति सबक चाहिँ सिकाउनै पर्छ।
यो आक्रोशित भिडले भोलिको दिनमा कस्तो एउटा परिणाम दिन्छ होला तपाईँले अहिले देख्नु भएको छ नि?
आकर्षित भिडले त पक्कै पनि देशको लागि गरेको, कुनै पनि व्यक्ति विशेषलाई टार्गेट गरेकै छैन। देशमा अराजक भयो, तानाशाह भयो, देशले काँचुली फेर्नुपर्छ, देश उन्नतितिर लानुपर्छ। सधैँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी कति विदेशी नि भनेर देशको उसको लागि समृद्धिको लागि आन्दोलन गरेको, देशमा युवाले चलाउनु पर्यो, देश सधैँ पछाडिको पछाडि भयो भनेर आन्दोलन लाग्नु भयो। यो राम्रो गतितिर जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब अहिलेको हिसाबले जसरी खुलेआम धम्क्याइएको छ, मार्छु काट्छु भनिएको छ, कतै देशमा प्रधानमन्त्रीकै सुरक्षा पनि अलिक कमजोर फितलो त भएको होइन?
मार्छु काट्छु भनेर कसैलाई भन्न पाइँदैन, कसैको अधिकारको कुरा होइन। आफूले गर्न सक्ने शान्तिपूर्ण आन्दोलन गर्दा पनि हुन्छ, कसैलाई हिंसात्मक भएर काट्छु र मार्छु भन्नुपर्छ भन्ने छैन। देश चलाउनलाई मार्नै पर्छ, रगतकै खोलो पगाउनु पर्छ भन्ने पनि मलाई चाहिँ लाग्दैन।
अब प्रधानमन्त्रीको जसरी एउटा धम्की आएको भिडियोले त कतै नेपालका प्रधानमन्त्री अर्थात् भिआइपी नै असुरक्षित छन् भन्ने पनि टिप्पणी हुन खोजेको छ।
त्यो त 100% भइसक्यो। अब सबैजना रुष्ट भइसके, किनभने सधैँ आफ्नो छोरछोरी विदेश पठाउनु परेको छ, त्यो मान्छेलाई आक्रोश पनि छ। हरेक बाबुआमा जसको घरमा जानुहुन्छ बुढा बाबुआमा बाहेक कोही भेटिँदैन, छोराछोरी सबै विदेशमा जानुपर्ने बाध्य भइसक्यो। त्यसैले गर्दा आक्रोश बढी भएको र नेपालीको पैसा खाएर ठगेर यत्र भुँडी पल्टाएर बसिरहेछन्। नेपाली जनता सधैँ लुट्न मात्र लुटिन मात्र परेको छ, त्यसको आक्रोशित पनि हो। त्यसैले गर्दा नेपाली जनताको पैसा सहज बनाइदिनुहोस्, तपाईँ हाई हाई हुनुहुन्छ।
अब यो पछिल्लो समय सामाजिक सञ्जाल टिकटक दर्ता गर्ने पनि भनिएको छ।
हजुर,
दर्ता गर्यो भने भोलिको दिनमा के सहज हुन्छ? कि यस्ता छाडा प्रविधि, कसैलाई गाली गर्ने व्यक्तिहरूमा अर्थात् यस्ता कुरामा केही हदसम्म घट्ने देख्नुहुन्छ कि अझ धेरै मौलाउँछ त?
एकदम घटाउनै पर्छ, यसमा चाहिँ निगरानी गर्नै पर्यो। सबभन्दा बढी छाडापन भनेकै टिकटकमा छ। यहाँ भाइरल हुने नाममा मान्छेले अधिकांशले जसलाई जसलाई मार्छु काट्छु त सामान्य भइसक्यो। फोहोर कुरा बोल्न नहुने कुरा, एउटा परिवारमा बसेर हेर्न नसक्ने कुरा, एकजना महिलाले यतिसम्म छाडा बोलेर सामाजिक सञ्जालमा पोस्ट गर्नु भएको छ, हाम्रै प्रधानमन्त्रीज्यूलाई गाली गरेर, त्यो हेर्न पनि लाज मर्नु। हिजो मैले बाइचान्स आएछ, हेर्दा हेर्दै त्यो बजेछ, मेरो श्रीमानले मलाई झम्टेर झन्डै खाउला जस्तो गर्नुभयो। किनभने त्यस्ता छाडा कुरा हाम्रा भोलि हाम्रा सन्ततिले के सिक्ने त, हाम्रा बच्चाले के सिक्ने? त्यसैले गर्दा यसमा चाहिँ संयमित हुन र यसमा निगरानी गर्न सरकारले ढिलो नगरौँ, एकदम नै चाँडो गरौँ। अब
भनेपछि टिकटक दर्ताले केही हदसम्म निगरानी अर्थात् कन्ट्रोल हुन्छ भन्ने तपाईँको।
आशय छ, एकदम नै गर्छ भन्ने चाहिँ मैले चाहिँ विश्वास लिएको छु।
तर टिकटकबाटै त हो धेरैले आफ्नो लोकप्रियता पाएको। टिकटक दर्ता गर्न बित्तिकै ती घटनाहरू निर्मूलै भएर जान्छ भन्ने त के ग्यारेन्टी छ?
निर्मूल होइन। अब मान्छेले कति टिकटकबाट कमाइ पनि रहनु भएको छ, अनलाइन बिजनेस गर्नुभएको छ, त्यो एकदम उपलब्धिको कुरा हो। राम्रो काम गर्नेलाई छ नि, जतापट्टि पनि छ सामाजिक सञ्जाल। तर यहाँ त विकृति फैल्यो क्या भाइरलको नाममा, जसलाई नि भाइरल हो, भाइरल भएर के गर्ने, आफ्नो इज्जत बेचेर नि भाइरल हुने हो र? काम गरेर खाउन भगवान्ले बनाइदिए हात पाखुरा छ त, काम गर्न नेपालमा काम बर्सेको छ अरे, तर यहाँ मान्छेलाई काम गर्न लाज हुने। नेपालमा बसेर भाँडा माझेर खेती गर्न लाज हुने, अर्का देशमा गएर त्यही खेती गर्नलाई यति र उति भनेर मान्छेहरू टिकटक मार्फत राख्छन्। त्यो देख्दा नि लाज लाग्छ र हाँसो पनि उठ्छ। अर्काको देशमा टोयलेट सफा गर्छन्, तर आफ्नो देशमा टोयलेट सफा गर्न लजाउँछन्। त्यसैले गर्दा नि टिकटक मार्फत यो चाहिँ सामाजिक सञ्जालको दुरुपयोग चाहिँ नगरौँ।
अब युवा शक्ति यसरी नै जोसिँदै जाने हो भने 84मा जसरी नयाँ पुस्ताले अर्थात् नयाँ पार्टीले हामी नयाँ ढङ्गबाट राजनीति गर्छौँ भनिरहेका छन्, सम्भव त्यसलाई बल पुग्छ होला।
हजुर हजुर।
अब यही ढङ्गबाट आफ्नो विरोधमा बोल्ने व्यक्तिहरूलाई पक्राउ गर्दै ल्याइरह्यो भने कतै सरकारको लोकप्रियता त घट्दैन?
अब आज रतनजीलाई गर्यो, हजारौँ रतन जन्मिन्छ, हजारौँ उहाँहरूले गिरफ्तार गर्दै जानुभयो भने उहाँहरूलाई त कसले गन्छ र? त्यसैले गर्दा अलिकति आफू चाहिँ संयमित हुन चाहिँ सिक्नुहोस्। गल्ती हुन्छ, गल्तीलाई एकचोटिलाई माफी पनि दिनु त्यो महानता हो मेरो हिसाबमा।
हो, यो माफीको कुरा गर्दै गर्दा रतनजीले त माफी मागिसक्नु भएको छ।
मागिसक्नु भयो, रुँदै माफी माग्नु भएको छ, हेर्नुहोस् घर बन्धकी राखेर जानुभएको छ, ब्याङ्कमा राख्नु भएको छ, भोलि त्यही छोरोले कमाउँछ र घर अर्को बनाउँछ भने त्यो आमा आँसुको धारा बगाएर बसिरहेकी छिन्। एउटा आमाको आँसुको सराप पनि लाग्छ। त्यसैले गर्दा अलिकति चाहिँ संयमित हुनुपर्छ।
तर पनि सरकार त टसको मस भएको छैन, जसरी पनि ल्याउने हो, कानुन दायरामा ल्याउने हो, उनलाई सजाय दिने नै हो भन्ने जुन खालको अडानमा अघि बढिरहेको छ नि, यो उचित हो?
त्यसमै हजारौँलाई कानुन सरकारको विषयमा बोल्नै नहुने भने त हजारौँलाई लगेर थुन्दै भइगयो, कानुनमा राख्दै भइहाल्यो नि त।
भोलि तपाईँ हामी पर्छौँ।
त्यस भोलि हामी पनि नपर्ला भन्ने छैन, किनभने हामी पनि आवाज उठाउँछौँ। हामी विसङ्गति विकृतिको विषयमा आवाज उठाउने पनि भोलि हामीलाई पनि लगेर थुनिदिने त। भनेपछि देशमा उहाँहरूको मात्रै देश हो, नेपाली जनताको होइन, नेताहरूको मात्रै देश हो त। यसलाई पनि अलिकति विचार गरौँ।
अब अन्त्यमा जो रतनको फ्यान हुनुहुन्छ उहाँहरूलाई के सन्देश छ र सरकारले जुन खालको एउटा कदम चालेको छ, धेरैले यसको विरोध गरे तापनि सरकार नझुक्ने तयारीमा रहेको छ, अगाडि बढिरहेको छ, यसलाई के सन्देश दिनुहुन्छ?
हजुर हजुर हजुर, यो झुक्ने र नझुक्ने भने यत्रो यो ठुलो कुरा हो र भने एउटा अपराधीलाई समाउन ला हो र एउटा ज्यानमारालाई समाउन ला हो र यो झुक्ने र नझुक्ने एउटा बोलीका आधारमा, त्यो पनि नाम तोकेको छैन।
एमालेको कार्यकर्ताले त अपराधी नै भनिरहेका छन् त।
भन्न त उहाँहरूले भनिहाल्नुहुन्छ नि, नुनको सोझो गर्नु परेन, भोलि नुनै नपाइएला भन्ने डर पनि छ नि उहाँहरूलाई। त्यसैले गर्दा नुनको सोझो गर्नुभयो, भोलि उहाँहरू नै विरोधमा जनाउनुहुन्छ नि
भनेपछि अहिले धेरै युवा पुस्ता चाहिँ रतनको पक्षमा छन्, उनलाई पक्राउ।
छन्। त्यसैले गर्दा म सरकारलाई के भन्छु भने तपाईँ रतनलाई समायो भने हजारौँ रतन जन्मिन्छन्। त्यसैले गर्दा एकचोटिलाई माफी दिनु तपाईँहरूको महानता हुन्छ।
हस्, समय समाप्तको लागि धन्यवाद।
हस्।